हामी आइपुगेका छौँ सेभोक आर्मी क्याम्प नजिक बनिरहेको यो फ्लाइओभर छेउमा, जो सालुगढादेखि अलिकति अगाडि। जुन तपाईलाई जानकारी गराइदिउँ, जुन हाइवे फोर लेन सडक सिलगढीदेखि, सिक्किमदेखि, कालेबुङदेखि सिलगढी आउने यात्रीहरूको निम्ति साथै पर्यटकहरूको निम्ति मध्यनजर राखेर यो हाइवे केन्द्र सरकारद्वारा निर्माण गरिएको हो, जसको शिलान्यास 17 नोभेम्बर 2022 मा राज्य मन्त्री तथा परिवहन मन्त्री नितिन गडकरीको बाहुलीबाट गरिएको थियो। 17 नोभेम्बर 2022 मा परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीको बाहुलीबाट यसको शिलान्यास गरिएको थियो भने अहिले घडी भने तपाईहरूलाई यो बताउन चाहन्छौँ कि यहाँ कार्य युद्ध स्तरमा चलिरहेको छ। यो हामीले तपाईहरूलाई सालगोडादेखि केही अघि आर्मी क्याम्प नजिकबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ मेरो पछि तपाईले यहाँ देखिरहनु भएको छ क्यामेरामा फ्लाइओभर एकदमै युद्ध स्तरमा यहाँ कार्य चलिरहेको छ। यहाँ तपाईलाई यो पनि जानकारी गराइदिउँ कि यहाँ सिलगढीमा जति पनि यात्रीहरू आउने गर्थे, पर्यटकहरू आउने गर्थे, उनीहरूले धेरै मात्रामा जामको समस्याहरू झेल्न परेको हुन्थ्यो। ती जामको समस्याहरूलाई लिएर साथै ती जति पनि बिमारीहरू हुन्थे सिलगढी जुन अस्पताल ल्याउने गरिन्थ्यो, ती बिमारीहरूको लागि पनि धेरै असुविधाहरू भइरहेको थियो। ती असुविधाहरूलाई ध्यानमा राखेर पनि यहाँ यो राष्ट्रिय राजमार्ग 10 को यो सालुगढामा यसरी फ्लाइओभर बनिँदैछ, जुन बालासन ब्रिजदेखि लिएर, माटिगढाको बालासन ब्रिजदेखि लिएर यहाँ सालुगढा आर्मी क्याम्पसम्म यसरी बनिरहेको छ। तपाईहरूले मेरो अघि क्यामेरामा यसरी देखिरहनु भएको छ। यहाँ क्यामेरामा प्रत्यक्ष प्रसारण मार्फत यो फ्लाइओभर जहाँ निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ। तपाईलाई यो जानकारी गराइदिउँ, 17 नोभेम्बर 2022 मा परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले शिलान्यास गरेको यो जुन फोर लाइन एलिभेटेड जुन हाइवे छ, यो हाइवे शिलान्यास गरिएको अहिले घडी भने कार्य युद्ध स्तरमा चलिरहेको छ। तपाईलाई यो पनि जानकारी गराइदिउँ कि जसको लागत छ स्याङ्सन भएको तपाईलाई जानकारी गराउन चाहन्छु। स्याङ्सन 995.04 करोड रुपियाँमा यो स्याङ्सन भएको हो, यो हाइवेको यो काम। र यसरी तपाईले देखिरहनु भएको छ, यहाँ लगभग आधा मात्रामा यो सालुगढाको यो फ्लाइओभर तयार भइसकेको छ। यसको युद्ध स्तरमा कार्य चलिरहेको छ भने सिक्किमबाट साथै दार्जिलिङबाट जुन राष्ट्रिय राजमार्ग 10 भएर जति पनि गाडीहरू गुड्ने गर्छन्, पर्यटकहरू लिएर, यात्रीहरू लिएर जति पनि गाडीहरू गुड्ने गर्छन्, साथै बिमारीहरू लिएर, उनीहरूलाई सुविधा हेतु, उनीहरूको सुविधालाई मध्यनजर राख्दै केन्द्र सरकारद्वारा सिलगढीमा यसरी सिलगढीलाई एकदमै सुन्दर बनाउनको निम्ति, सिलगढीलाई मानिसहरू विश्वमा चिनाउनको निम्ति, साथै सिलगढीमा मानिसहरूलाई सुविधा दिनको निम्ति, मानिसहरूलाई यातायात गर्दा कुनै समस्याहरू झेल्न नपरोस्, जामको समस्याहरू झेल्न नपरोस्, धेरै समस्याहरू हुन्छन् यातायात गर्दा, ती समस्याहरू झेल्न नपरोस् भनेर यहाँ सिलगढीमा केन्द्र सरकारद्वारा यसरी यो एलिभेटेड हाइवेको निर्माण भइरहेको छ, जसको अहिले कार्य युद्ध स्तरमा चलिरहेको छ। जुन बालासन ब्रिजदेखि थियो भने ब्रिजको काम पूर्णतया सम्पन्न भइसकेको छ, तर ब्रिज सुचारू गरिएको छैन। यो पनि जानकारी गराइदिउँ, यहाँ सालुगढामा जुन यो फ्लाइओभर बनिरहेको छ, यो फ्लाइओभर तपाईहरूले देखिरहनु भएको छ, यहाँ काम आधा सरो यहाँ काम भइरहेको छ भने आधी बीचबाट यहाँ सुरु भएको छैन, आधा काम भइरहेको छ र यहाँ पनि काम युद्ध स्तरमा चलिरहेको हामी तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले तपाईहरूले देख्न सक्नुहुनेछ यसरी निर्माण भइरहेको यो फ्लाइओभर जुन छ, त्यस पश्चात यहाँ रोडमा पनि गाडीहरू यता कुदिरहेको तपाईहरूले देखिरहनु भएको छ। पहिला जति सिलगढीमा जाम हुँदै आएको थियो, अहिले त्यो रोडहरू बढाउनाले गर्दाखेरि फोर लेन रोडको निर्माण कार्य चलिरहेकोले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ अहिलेदेखि नै जाम एकदमै कम्ती भएर देखा परेको छ। जाम त्यस्तो देखा परेको छैन। जबकि अघिल्लो क्षणमा हेर्नु हो भने सालगोडामा धेरै जामहरूको समस्याहरू झेल्न पर्ने हुन्थ्यो। कालिम्पोङबाट, डुवर्सबाट, सिक्किमबाट आउने यात्रीहरूले धेरै जामको समस्या झेल्नु पर्थ्यो भने अहिले यो निर्माण कार्य जबदेखि थालनी भयो तबदेखि भने त्यति जामको समस्या भने यात्रीहरूले झेल्नु परिरहेको छैन। यद्यपि यो निर्माण भएपछि, अझै यो निर्माण सम्पन्न भएपछि, यो बाटो सुचारू भएपछि, फ्लाइओभरहरू सुचारू भएपछि भने यात्रीहरूलाई झन सुविधा हुने यहाँ अनुमान लगाउन सकिन्छ। किनभने अहिले जुन सिलगढीको जुन यहाँ सालगोडादेखि लिएर यता चेकपोस्टसम्मको जुन हामीले कुरा गर्नु हो भने जाम एकदमै कम्ती हुने गर्दछ अहिले यो जुन बाटो बढाएको कारणले गर्दाखेरि। र यो जुन काम कम्प्लिट भएपछि झनै यात्रीहरूलाई सुविधा हुने यहाँ अनुमान लगाउन सकिन्छ। यहाँ बिरामीहरूदेखि लिएर यात्रीहरू साथै पर्यटकहरूलाई धेरै समस्या हुने गरेको थियो सिलगढी आउनको निम्ति, आवत जावत गर्नको निम्ति। र डुवर्सबाट आउने यात्रीहरू, सिक्किमबाट आउने यात्रीहरू, कालेबुङबाट आउने यात्रीहरू, यी सबै यात्रीहरूलाई धेरै समस्या हुने गरेको थियो भने यहाँ केन्द्र सरकारले यसरी यो योजना एलिभेटेड हाइवे यहाँ सम्पन्न गरेको छ, जसको तपाईँलाई फेरि जानकारी गराइदिउँ। 17 नोभेम्बर 2022 मा यसको शिलान्यास गरिएको, 995.04 करोड रुपियाँमा यसको स्याङ्सन भएको तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ। जसरी यसको कार्य भने अहिले घडी भने युद्ध स्तरमा चलिरहेको छ। जुन बालासन ब्रिजदेखि लिएर सालगोडाको यो सेभोकको यहाँ आर्मी क्याम्पसम्मको यो फोर लेन बाटोको अहिले घडी तपाईँहरूलाई हामीले यसरी प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। र दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अहिले घडी भने हामी यसरी सेभोकको यो आर्मी क्याम्प, जो सालगोडा अघि आर्मी क्याम्पबाट तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ। यहाँ काम के कसो चल्दैछ भन्ने कुरालाई लिएर हामीले तपाईँलाई जानकारी गराइदिएका थियौँ। तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, बालासन ब्रिजदेखि लिएर यो सेभोक आर्मी क्याम्पसम्म निर्माण गरिरहेको, केन्द्र सरकारद्वारा निर्माण गरिरहेको यो एलिभेटेड हाइवे फोर लेन बाटो सिलगढी सहरलाई सुन्दर बनाउन साथै यात्रीहरूलाई सुविधाजनक बनाउनको निम्ति, यात्रीहरूलाई सुविधा दिनको हितार्थ यो बाटो निर्माण गरिएको फोर लेन बाटो निर्माण अहिले घडी भने यसको कार्य युद्ध स्तरमा चलिरहेको छ। अहिले हामीले तपाईँहरूलाई यो सेभोकको आर्मी क्याम्पको जुन फ्लाइओभर निर्माण भइरहेको छ त्यहाँबाट देखाइरहेका छौँ। यो फ्लाइओभरको निर्माण पनि युद्ध स्तरमा चलिरहेको छ, जहाँ अहिले घडी यो दोकान सालगोडामा जति पनि अगाडि दोकानपाटहरू थिए ती दोकानपाटहरू हटाएर सरकारले जुन यो फोर लेन बाटोलाई निर्माण गरिरहेको छ, त्यस पश्चात भने यहाँ जति पनि गाडीहरू गुडिरहेका छन् ती गाडीहरूले त्यस्तो जामको समस्या गर्नु परेको भन्ने स्थिति अहिले घडी भने देखिएको छैन। पछि यो बाटो कम्प्लिट भइसके, यो फ्लाइओभर कम्प्लिट भइसकेपछि भने झनै यात्रीहरूलाई सुविधाजनक हुने, वाहन चालकहरूलाई सुविधाजनक हुने हामीले यहाँ देखिरहेका छौँ। र पर्यटकहरू विभिन्न क्षेत्रबाट घुम्न आउँछन्। पर्यटन केन्द्रको मुख्य केन्द्रबिन्दु, पर्यटकहरूको मुख्य केन्द्रबिन्दु हो सिक्किम, जहाँ सिक्किम राज्य जहाँ पर्यटकहरू धेरै मात्रामा आउने गर्दछन्। त्यसलाई लिएर पनि, त्यस पर्यटकहरूको सुविधाको लागि लिएर पनि यो बाटो निर्माण गरिएको हो। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि यो सिलगढी जुन NH 10, यो राष्ट्रिय राजमार्ग 10 पर्दछ भने यहाँ तीनवटा, यो राष्ट्रिय राजमार्ग 10 तीनवटा सिमानालाई, अन्तर्राष्ट्रिय सिमानालाई यसले जोड्ने मुख्य सडकको रूपमा हामी राष्ट्रिय राजमार्ग 10लाई मान्दछौँ भने यस जुन राष्ट्रिय राजमार्ग 10को जुन सरकारद्वारा यसरी निर्माण गरिँदैछ फोर लेन बाटोको, यो भने एउटा सराहनीय कार्य रहेको हामी तपाईँहरूलाई जानकारी गराउँदछौँ। र दर्शकवृन्द, तपाईँलाई अन्य हामी यस्तै अपडेटहरू पनि लिएर आउनेछौँ। यस्तै विभिन्न अपडेटहरूको निम्ति तपाईँहरू बनिरहनुहोस् एसके लाइभमा।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फन्ड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.